हेलो दर्शन, दर्शन हजुर।
ठिक छ।
आरामै हुनुहुन्छ? आरामै छु, आरामै छु।
अच्युत आइरह यार,
हजुर।
अच्युत आइरह।
दाजु ढोकिदिए ढोकिदिए।
धौली क्या छ, निकै छै?
म त निकै छु त।
खाना खाना भयो कि भएन?
खाना भइगयो। तमीलाई मैले जोड्नका लागि कति कोसिस गरेँ अस्ति, मलाई यामा कसरी झाल लाउने। अस्ति के भनेको तिमीले? त्यो केटी खोजिदियो भने किन खोजेकी छे? तमीले किन अफ गरेका छे?
खै को केटी? केटी खै मैले कहिले भने केटी खोज्ने भनेर?
के हो यो पारा?
अनि अस्तिताले भन्थे मलाई, अनि तिमीले मसँग खुर्को लाएर अछाम मारेर मसँग बिहा गर, म
के हो पारा?
नाइ दाइ, यिनीको कुरा नसुनो।
कुलले भनेको म छु बहिनी बिहा गर भने भन्दै भोरे भाइ भनेको र।
दाजु नाइ, मैले भने कि नै भाउ त लाउँदछन् यसा।
ए गफला थियो मसँग अस्ति अछाम मारेर मलाई बिहा गर, कुल भाइले पनि मलाई भने भन्थ्यो।
नाइ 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 नाइ, म त्यसो भन्नुला दाजु, म कति लाटी मान्छे त्यसो भन्न सक्छु म भन्दै मेरो दाजु विषय मलाई।
लाठी तिमी लाठी अझ
कसलाई कसलाई?
ए रबिनसँग बिहा गरौँ भन्दा दाजु भन भए म कहाँ जाइखेन, क्या गरौँ म के गरौँ भन प।
दाइसँग, रबिन दाइसँग?
त्यही भन्थ्यो अस्ति डराएले।
औ त्यही त हेर दाजु, म त्यसो भन्दा अरे म यहाँ म कति लाटी छु तिमीलाई के थाहा, मेरो दाइलाई थाहा छ, तिमीलाई थाहा होला के।
लाठी लाठी खुबै लाठी कम बाटो यो मान्छे।
मेरो बहिनी, अनि मेरो बहिनीको हात म कसरी दिउँ? ऊ त अनि पहिल्यै म्यारिड होइन त रबिन दाइ त?
त्यही त अनि मैले भनेको म मेरो छोरा भनेको पछि लाग्यो यार हात धोएर यार।
नाइ नाइ दाजु, यिनको कुरा नसुन, मेरो दाइले बस्न आएको छ, राम्रा केटा खोजिदिएका छन्।
धौली क्या लाग्यो त?
नाइ नाइ दाजु, यिनको कुरा नसुन।
तमी क्यार लाग्या हो, अर्का घरमा बिगार लाग्या हो।
दाजु भन त उसै।
बाबै धौली, ए धौली बाबु क्या दिन्छ है त?
होइन त्यसो होइन, यी भाउ त लाउँदा होइन होइन, हेर त भाउ त बिर्सिका, एक नम्बर बिर्सिका हुने।
रुबिनजी,
म यिनको पछाडि लाग्नु लागि यिनका छोराछोरी छन् अरे।
मेरा बाबै, मेरा बाबै।
दाजुले, दाजु तमले मेरो लागि केटो खोजे।
ठिक छ, ठिक छ।
अस्ति भएर मेरो पछि लाग्यो अहिले आएर फेरि आज उता हाब्रेले कुल भाइलाई प्रपोज गर्छु भने ल हाब्रे
दाजु दाजु
म रेडी छु, म रेडी छु।
ए ल
ओ भाउजू नि, नयाँ भाउजू नि दाजु।
नयाँ पुरानो के नयाँ पुरानो कुरा बिगार्दी चाहिँ के हो नयाँ पुरानो?
भने मतलब अब मैले तमी त सिङ्गल छैन क्या त, मैले मतलब बनाएँ कि भन्न खोजेँ।
ए ठिक छ, ठिक छ। नाइ नाइ, अब कुराकानी हुँदैछ भनौँ न।
बुझिन हो नि यार, नयाँ भाउजू भनिदिनु यार।
एकछिन पख त अचिता, तर म खेलौँ उता, यसो ब्याटल जस्तो हुनु पर्यो नि, तर म खेलौँ उता, दुईजना हुनु पर्यो।
पश्चिमेली पश्चिमेली हो कि नै?
ल ल
पठाउनु।
ल तिमी भन न त।
रुबिनजी
के इसारा गर्छ पागल, के बोल्न सक्दैन के मुखा के फेभिकल चप्के र?
के हो यस्तो, के हो?
गरिदिनु न।
भन न सिधै तिमी, किन बिचमा?
अघि त जसरी पनि अघि त कुललाई जोइन पर जसरी आज म पर्पोज हुन्छ के हुन्छ म गर्छु, म कुलले भन्न पर्छ भर्खरै म नेपाल आउँछु भन्थेँ अघि त।
यस।
अहिले आएर त गरेर भन खुर्क लाएर हेर, मान्छे बोलेर पस्ताउँछ, तिमी नबोलिकन पस्ताउँछ फेरि भन। के हो कुरो छिनेफानी हुनुपर्छ आज यहाँ।
न म कुरा सुरु गर्नु न तपाईँ कस्तो र।
ए सुरु मैले के सुरु गरेर म पण्डित छोडियो मनका कुरा आफ्नो यार
तपाईँले म पार्टी गर्छु।
तिमी नै भन नि त आफै के छ र? म त तयार छु त सुन्नको लागि, यति धेरै मान्छेहरू तयार हुनुहुन्छ त तिम्रो कुरा सुन्नको लागि।
यहाँ साइडमा म दाजु अब यसो म दाजुको यसो जन्ती जान लागि म पनि रेडी छु अनि दाजु।
तयार भए, तयार भए।
Women.
भन आफूले के गर्छ केटी? अघिसम्म अनुहारमा 12 बजी त अहिले फेरि 1 बजे अनुहारमा बोल हाब्रे बोल, मनका कुरा खोल्दै बोल।
बोल।
कापु दाजु, यी भात परिमाका कापु हुन्।
कहाँ फोन
यी रबिन छ नि भात परिमाका कापु।
के भनेको त्यो भाइ?
ठिक छ, ठिक छ।
कापु
भन्न ए, भन न, भन न।
खाना खानुभयो?
खाना खाएर बसेको खतरा खालको भनाइ भयो त यो त।
बेला भने पनि हुन्थ्यो बाउलाई त्यति बेला
कस्तो खालको कुरा हो भाइ, यहाँ सबजना फोकस भएर सुनिरहेको थिएँ।
भन्दै हारे भन्दै जन्ती हामी
रुबिनजी, रुबिनजी प्लिज सुरु गरिदिनु न, कस्तो हो भने प्लिज क्या,
कस्तो पण्डितमा थोडी भने कस्तो सुरु गरी के कुरा गर्छ यार केटी यार।
प्लिज गरिदिनु न, कस्तो हो भने प्लिज क्या, प्लिज
ल आफूले मन पराउँछ मलाई भन्छ यार।
गरिदिनु न भने।
हेर्न तिमी त बिहा गरेपछि पनि सुहागरात पनि के भन्छ होला तिमीलाई त यार, त्यो लाग्ने यार। यति बुढी मान्छे भइसक्यो अहिलेसम्म। नै मन परेको मान्छेलाई आफूले भन्ने हो नि यार।
रबिन क्यामेराम्यान
तपाईँ यति पनि नगरिदिने, तपाईँ मेरो साथी यस्तो राम्रो साथी भएर अनि तपाईँ यति पनि नगर्नु।
ल बा हो यो आइमा यार, अघि त भन्छु भन्थेँ जोड्न पर्यो, अघि भन्छु भन्थेँ म अब नेपाल आउने बित्तिकै बोलाउने बित्तिकै म त भर्खर आउँछु भने होइन अघि भएर। अझ मेरो बच्चाको लागि के के ल्याइदिन्छु भनेको अघि मेरो बच्चाको लागि क्या।
कसको बच्चा? ए सुन सुन अचिता सुन, बच्चा छन् सुन।
बच्चा छन्। म दाजु यिनका पछाडि होइन, म लागेकी तमले मेरो लागि विदेश बस्ने केटी खोजिरहेको छौ।
ए नाटक गर्छ अस्ति डनको अगाडि।
नाइ नाइ, यी क्या भन्दा छ बरु तिमीलाई म तम्रा कुलदाईसँग बिहा के अरे ऊ माग्न जान्छु, दिया त देऊ नत्र भगाएर लिन्छु भने तम्रा मेरा दाइले तमलाई के यिनका कुरा भाउ तर लास्ट यी एक नम्बर झुट बोल्लान्, थाहा छ कि नै तँलाई?
ए बा यो आइमा लास्टै ए तिमीले पश्चिमेलीको बेच गरेर आऊ है तिमीले।
म पश्चिमीको विचार के गर्दा त तमी धेरै नबोल, तमीले के भनेको मलाई?
मैले त भनेकै छैन यार, मैले कहाँ केटी भगाउँछु भने
नाइ तमीले भने मेरा दाइको अगाडि हिरो नबन्नु तमी।
ऊ आफैले कुलबाले भने खान खुरुक लाएर बिहा गर्ने भने कुलबाले मलाई साथ दिखान्, खुरुक लाएर तमी आऊ टिकट काट भने अहिले आएर त कुरो हेर्छ।
तपाईँ मेरो कुरा गरिदिनु भनेको कि तपाईँले अरूको कुरा गरिदिनु भनेको र मैले?
धौली के भन्ने त तँ? ए अब आयो नि त, तिमी पनि बोल नि त, अनि तिमी बोल्दै बोल्दैनौ अनि के गर्नु त भन्नु त?
तपाईँ मेरो कुरा गर्ने कि नगर्ने भन्नु त रुबिनजी?
गरी म गरिरहेको छु त तिमीसँग डाइरेक्ट कुरा, किन तिमी यस्तो?
मेरो यो यहाँबाट बोली निस्केकै छैन क्या, त्यही भएर
ऊ त्यहाँ रसी लाएर पाँच लाउ बोल्न यहाँ छ रसी।
मेरो कुरा नचलाउने हो तपाईँ भन्नु त।
यो आइमा छ्या ल भनिदियो कि मनको कुरो खोलिदेऊ यार।
सुरुवात गरिदिनु न कस्तो।
यो आइमा छ्या साँच्चै यो आइमालाई कसैले करेन्ट लाग्यो त बरु बिजुलीको बिल म तिर्थेँ यार।
करेन्ट लाग्यो भने त मजा पनि आउँथ्यो होला नि अलिकति।
यो आइमालाई हमासतिर पठाएर यसको साथमा विपिन जोशीलाई नेपाल फर्कायो हुन्थ्यो यार।
फुलजी तपाईँले करेन्ट लाउन सक्नुहुन्छ? तपाईँसँग त्यत्रो क्यापेसिटी छ, करेन्ट लाउन सक्ने दम छ?
करेन्ट लगाइदिनु पर्ने,
म वायरिङवाला मलाई लिन्छु।
लगाइदिन्छु। रबिन दाईको त प्लगै बिग्रिसक्यो होला,
ए भाइदेखि मैले यो अपेक्षा गरेको थिएन यार।
करेन्ट लाग्ला भने। अनि वायरिङवाला मान्छे भन्ने हुन्थ्यो त अनि।
भाइदेखि मैले अपेक्षा गरेको थिएन यार।
तमी
फुल सुन्नु न, तपाईँले करेन्ट लाउन सक्नुहुन्छ?
हजुर, म किन लगाउने तिमीलाई करेन्ट भन्दा?
मैले के सोधेँ, मलाई लाउने नभनेको नि तपाईँले लाउन सक्नुहुन्छ भनेर भनेको मैले सोधेँ।
करेन्ट त म त्यस्तो खासै त्यस्तो उतै लाउँदिनँ, म बिचरा माया लाग्छ त, किन लाउनु भयो करेन्ट सरेन्ट त?
ट्रान्सपोर्टर झुनाइदेऊ न।
एक गेमै सक्छ पर्पज हर न छिटो, अब म हेर्न लागि छिटो गर।
रुबिनजी सुरु गर्नु न कि प्लिज। रुबिनजी, रुबिनजी कोही गरिदिनु न मेरो लागि। रुबिनजी प्लिज प्लिज।
हेर आब्रे भोलिदेखि हामी भेट्न पाइन्छ, आज भेट भएको बेलामा भनिदिएको म खोलिदेऊ।
भोलिदेखि मेरो दाइ बिजी हुन्छन् काममा, आज पर्पज
भन ल, म सुन्नको लागि रेडी छु भनेको छु त आज। ल म सुन्नको लागि रेडी छु, तिमी जे भन ल।
अझै त तमी त मसँग बोल्दै नबोल, तमी झुट बोल्दा हो।
तमी झिको नबोल, तमी झुट बोल्ला छौ। अहिले दाइको अगाडि तमी जे पाए ती किन बोल्ला छौ? मैले तमीलाई के भनेको छु?
अस्ति त 60,000 जना यसको पछि लाए पनि मसँग बिहा गर्छु भनेर गफ लागेको थियो। आज त यो मेरा सब दोष मैतिर लगाइदिइहाल्थ्यो यार।
नाइ नाइ होइन, उ कहाँ तिमीसँग बिहा त परे दाइले।
डन र बिउले भनेको बिउ पनि पश्चिमेली हुनुहुँदो रहेछ, उहाँले पनि तिम्रो भाषामा भन्नुभएको उसको त बच्चा नजाए भनेर 60,000 जना उसको पछि लाए पनि म उसलाई माया गर्दै
बाबै धौली के गर्नु लागि त?
झिकी कुरा नगर के भन्थ्यो कुनै आफ्नो भाषामा।
दाजु नाइ नाइ, यिनका कुरा नसुन तमी, मेरा कुरा सुन।
अहिले त्यहाँ
यी एक नम्बर बिर्सिका हुन्, यी रबिन एक नम्बर बिर्सिका भाउतावाला हुन्, यिनका कुरा नसुन तमी। साँच्ची साँच्ची
तमी झुट बोल्दा हो।
म किन झुट बोल्ला? म के का लागि झुट बोल्ला तमीसँग?
हाब्रे अनुहार आकिन 12 बजे भनिदेऊ के।
किन पर्व जरा मेरो दाजुलाई?
तपाईँ मेरो सेटिङ मिलाउन आएको कि अर्कोसँग सेटिङ मिलाउन आएको भन्नु त?
मेरो सेटिङ मिल्दैन, यिनको बिहा भएको छ, तमी मिलाऊ सेटिङ दाइसँग।
होइन, उहाँले जति पनि धाउन सक्नुहुन्छ र कि।
कसले?
रुबिनजी, तपाईँले होइन।
कहाँ आउने?
मतलब पाल्न सक्नुहुन्छ भन्नु बहिनी, ट्राई गर्दा हुन्छ, ट्राई गरेर।
पाल्छ एउटै
नाइ,
तपाईँ
श्रीमतीलाई कहाँ लगाएर फालम भन्नुहुन्छ, घरिघरि पाल्छ।
रुबिनजी,
तमी रबिनको पछाडि किन लागेको छौ? परे मेरो दाजुको पछाडि लागेको भन।
त्यही त भन्दैछु त यार बहिनी।
लागेको त ऊ थियो, तर उसले इन्डाइरेक्ट बाटो खोजिरहेको भन क्या झौलाइसक्यो। तिमीले भने पनि बल्ल कुरो मिल्छ, बल्ल उसले टक्क दराजबाट कोटसोट निक्लाएर टक्क लगाएर यहाँ जन्ती जान रेडी।
म त खतरा अहिले म पर साडी लगाइकन आउँला एकछिन।
कहाँ जन्ती कहाँ लिएर आउँ त यार?
फिलिपिन्स,
दाजु
फिलिपिन्सको मनिला।
हुँदैन फिलिपिन्स, नेपाल आऊ भन।
फिलिपिन्स कहाँबाट जाउँला त यार म? फिलिपिन्स त
तपाईँ आउने मात्र भन्नु न, म टिकट काटिदिइहाल्छु नि।
इतिहास रचौँला नि भाइ, प्लेनमा जाउँला के भएर यार।
यत्रो जन्ती केटाहरू, यत्रोजना 31-32 हजारजना केटाहरू कसरी लिएर आउनु म जन्तीमा प्लेनमा हालेर?
प्लेनको डिक्कीमा बस्छु।
तपाईँलाई थाहा छैन आज भोलि फ्लाइटमा बिहे गर्न मिल्छ भनेर?
तपाईँलाई निम्तो दिनै पर्यो यहाँ च्याटमा, तपाईँलाई कुराकानी गर्नै पर्यो। तर तिमी बोल्दै बोल्दैनौ अनि के हो भाइ? तिमी बोल्दै
हामी पछि बोलौँला नि त।
अनि रुबिनजी रुबिनजी मात्रै भन्छौ।
गरिदिनु न रुबिनजी, प्लिज।
आइमै त यहाँ साँच्चै साँच्चै अनुहार पनि कुच्चेको पति लास्ट आइमैको।
अहिले त बेइज्जत नगर्नु कमसेकम त हो।
मान्छे बोलेर
एउटा कुरा म सोध्न चाहन्छु, उसलाई हाब्रे चाहिँ किन भन्छन् भन्नु त? हाब्रे चाहिँ राम्रै छ नि त भाइ, हाब्रे भनेको चाहिँ के हो?
साउथ अफ्रिकाले कस्तो भएर जिस्काएको जिस्काएको, तर माइन्ड गरिदिने खुसी लाग्छ।
राम्रै लाग्छ, ठिक लाग्छ मलाई त त्यस्तो भन्दाखेरि।
चस्मा लाउँछ, कपाल चिल्लो पार्छ, तर जे जति मेकअप गरे पनि लास्ट टाइम भेडा गोठा लास्ट देखिन्छ।
हेर्नु न, मेरो कति धेरै बिल्लाहरू गर्छ यिनीहरूले, हेर्नु त मेरो।
राम्री छन् त, राम्री छन्।
अँ सबै राम्री छन्, तमी राम्री छैनौ। तमी झुट बोल्दा आवाज, तमी त मसँग नबोल।
ए म त झन् कति राम्री छु, राम्री छु, तमलाई के थाहा?
म त के भन्छन् हाब्रे भन के,
गरिदिनु न कुरा, कस्तो र तपाईँ मेरो साथी भएर यति पनि नगरिदिने, गरिदिनु न प्लिज।
तिम्रो त साँच्चै बिहा गरेपछि हनिमुन पनि मनाइदिनु भन्छ होला भाग बाउलाई। तिम्रो जाऊ यार, केटा पटाउनु भने तिमी पहिला आफू जुत्ताको बिस्तारा पट्टाउ।
अनि रबिन गरिदिनु नि त, रबिन, ओ रबिनजी
रुबिनजी प्लिज, रुबिनजी त्यस्तो नगरिदिनु न प्लिज, मिलाइदिनु न भने क्या।
यता सुन है,
प्रपोज गरिदिनु नि त केटी भएर एकचोटि, अनि उसको सट्टामा।
म त्यही त भनिदिनु न, अरू तपाईँ मिलाइदिनु क्या जसरी भए नि।
के रे हाब्रे,
म त तपाईँ मेरो साथी भएर त्यति पनि नगर्ने, तपाईँ भन्नु त प्लिज।
अहिलेसम्म आफू सुतेको बिस्तारा मिलाएन, मैले केटा मिलाउँछु र।
यता सुन है, भन्ने भए भनिहाल है, नत्र तिमीले भन्न सुन्नलाई मन आउनु।
अब टाइम गयो 30 सेकेन्ड छ, अब भैँसी हेर्न जाऊ हाब्रे।
छिटो के छिटो छिटो, अब ऊ गर, ए, एकछिन हुन्छ नि भित्रबाट सम्झ्यो, आँखा चिम्लेर बरु भन्ने। ल रेडी।
बाबा हाब्रे आज भन्दै साँच्चै जे पर्छ पर्छ, हाब्रे आज भन्दै साँच्चै जे पर्छ पर्छ, हाब्रे आज भन्दै साँच्चै जे पर्छ पर्छ, हाब्रे आज भन्दै साँच्चै जे पर्छ पर्छ। उसलाई पनि झेउलाइसक्यो अब हाब्रे यार के यार।
जान्छु म ल, 25 सुनौला एरिस।
दाजु एक कुरा छ, अस्तिको कुरा नगर्ने, अस्तिको कुरा नगर्ने।
भन त। कहाँ अस्तिको कुरा अहिले प्राइभेटमा गरौँला है।
हुन्छ।
आज भाइको बर्थडे आज,
ल भाइ, हजुर दाइ,
होइन,
साँच्चैको बर्थडे हो।
Happy birthday to you.
भयो तपाईँले अझै एउटा गेम खेलेर जानु।
thank you.
तिमी भन्दै भन्दिनौ, म एकछिन पछि आउँछु। तिमी अलिकति ऊ भइरहेको छौ।
नहीं है यार।
भएको बेला आउनुहुन्छ अहिले।
ल म गर्छु अहिले।
तिमी हाम्रो सामु डरायो कि लजायो कि? ल भाइ, ल, thank you है।